र मैले हिजो भन्दा पनि मात्र बोलेको थिएँ, नत्र आज त म बाइङ राख्दै राख्दिनँ थिएँ तपाईँको सर्किटमा। मात्र बोलिदिएको थिएँ, ल गरिदिउँ, मार्केट डाउन छ, केही फरक पर्दैन, 2-3 लाख किता होला। तर यो अवस्था ल्याउनु होइन, मार्केटलाई युटर्न गराउनु ठुलो कुरा होइन, मार्केटको सस्टेनेबिलिटी देख्नु हेर्नुपर्छ कि कति दिन कहाँसम्म सस्टेन गर्छ। अब त हजुरहरूको त्यो 50-100 किताको लागि मैले मेरो अर्बौं रुपियाँ त्यहाँ बिगार्न चाहिँ सक्दिनँ नि साथीहरू, बुझ्नु पर्यो। यो मेरो पैसा पनि होइन, यो मैले गर्न गइरहेको राम्रो कार्यहरूको लागि जम्मा गरेको मेरो जम्मा पुँजी हो र यसलाई म बिगार्न सक्दिनँ। तपाईँहरू खुसी हुनुहोस्, तपाईँहरू दुखी हुनुहोस्, यो मार्केटबाट जुन पैसा एक एक रुपियाँ जुन निस्किन्छ, यो मार्केटको बाट जो लिङ्क छन् वा छैनन् होइन, तर उनीहरूको उत्थानहरूको लागि जान्छ यो पैसा।
अनि दिपेन सर, यो गेमको मेसी तपाईँ हो नि त, फेरि यो टिमको मेसी तपाईँ हो नि त, हामी त टिमको प्लेयर मात्रै हो नि त, लिडर त तपाईँ हो नि त फेरि क्याप्टेन।
सुन, लिडर भन्न बित्तिकै दिनभरि गाली गलोच सुन्नको लागि थोडी, एक दिन बढ्न बित्तिकै अल टाइम हाई फेरि भोलि ब्रेक गरिहाल्छ। अनि किन्न त पाएन नि सर, आफ्नो स्ट्राटेजी त एक्जिक्युट गर्न पाएन नि। भनिरहेको छु लोन निस्किएको छ, लोनलाई फुल्ली हामीलाई युटिलाइज गर्नु छ, प्रपर तरिकाले युटिलाइज गर्नु छ। त्यसका साथमा आफ्नो दुईवटा फोकस्ड सेयरहरूमा मलाई काम गर्नु छ। भन्दा भन्दै पनि होइन तपाईँले अरू स्टकको लागि यस्तो गरिदिनु। मैले अरू स्टकहरू बिग्रिन्छ वा अरू सेक्टर बिग्रिन्छ वा नेप्से नै बिग्रिन्छ भनेर त भनेको होइन नि, होइन। मैले भन्न खोजेको यो हो कि मैले मेरो जुन स्ट्राटेजी थियो त्यसलाई प्रपरली एक्जिक्युट गरिनँ, जसले गर्दा मलाई गाह्रो भयो। अब म फेरि आफ्नो back to the square one जसलाई भनिन्छ, पुरानै स्ट्राटेजीमा जान्छौँ होइन। सो त्यो कुरा मैले भन्न खोजेको। अब मैले यही कुरा भनिरहेको छु साथीहरूलाई, जसलाई डर लाग्छ त्यसको लागि यो होइन, एफडी गर्नुहोस्, एफडी गर्नुहोस्, एकदम राम्रो हो। ब्याङ्कले ब्याज दिन्छ विदाउट एनी रिस्क होइन। मार्केट भनेको सबैभन्दा रिस्क यदि कुनै मार्केटमा छ त भने त्यो इक्विटी मार्केटमा छ। दुनियाँभरिको डाटा हेर्नुहोस्, डाटा पढ्नुहोस्, गुगल गर्नुहोस्। हाम्रो जमानामा त यस्तो मोबाइल थिएन, अरू थिएन, तपाईँहरू त हेर्न सक्नुहुन्छ नि। म बारम्बार भन्छु, मेरो हरेक इन्टरभ्यूमा भन्छु, 97% मान्छेले गुमाउँछ, 3%ले कमाउँछ। त्यो 3%को डिसिप्लिन, त्यो 3%को इमोसनल कन्ट्रोल सक्नुहुन्छ तपाईँहरू? त्यो सकिन्न के, त्यति सजिलो छैन। र बारम्बार भनेको, तपाईँ किनेर तपाईँ यो लोन लिनुहोस्, दोब्बर भएर आधी बेचिदिनुहोस्, फेरि चुप्प लागेर बस्नुहोस्। जसले त्यो गर्यो तिनीहरूले त पैसा कमाइसक्यो नि। अब होइन, लोभले लाभ, लाभले विलाप। अब यहाँ आउने मात्र 2200मा किन्ने किन पर्छन्, 300मा किन्ने किन पर्दैन? यहाँ यो क्लब हाउसमा आउने 1800 जनामा किन यो 300?
म छु, म छु भाइ, म 300मा किन्ने म पनि हो छु।
अब
छौँ नि यहाँ धेरैजना, माथिको मात्रै बोल्छन्, तलको बोल्दैनन्। म छु।
म पनि छु दाइ, 430मा एनएफएस।
हामी तलैदेखि किन्दै आएको र बसेको अहिले पनि हो।
दाजु,
दाइ, म पनि छु
भाइ चिल,
म तिम्रो एनएफएल।
430मा।
भाइ चिल हुनु, चिल, धेरै टेन्सन नलिनु है।
होइन, चिलै छु के दिदी, त्यो मैले भन्न खोजेको हिजो राति कुरा सुन्दा, साथीहरूको कुरा सुन्दा एकदम त्यो भयो के।
होइन, धेरै होइन, बुझेँ मैले, अलिकति उ नै भयो, अलि प्रेसर बढी नै भयो जस्तो लाग्यो। त्यो हो पनि, हामीले देखेका छौँ। तर तपाईँले आज फाइनेन्स यसरी लिइदिँदाखेरि पुरै सेक्टर यति माथि आयो, यत्रो रेकर्ड बस्यो। हेर्नु त, आज 2600 छोएर 2700 भएर 2800मा पनि गयो। यस्तो रेकर्ड पहिला थियो होला त? त्यसको लागि त अनि हामीले त ब्राभ मानेका छौँ। अलिकति आफूले यस्तो चिल मानेर ठुलो ओहो राम्रै काम भएछ भने ठान्नु न।
होइन दिदी, एउटा कुरा के छ भने नि, जसले कुरालाई जतिखेर क्याच गर्छ नि होइन, त्यतिखेर त्यसको रिएक्सन आउँछ क्या। तपाईँलाई अहिले कसैले के भनिदियो भने नि, अनि तपाईँ त्यो कुरालाई ध्यान दिनु भएन र घर गएर एकछिन सोच्नुहुन्छ क्या, ओहो यो मान्छे त मलाई त यसरी पो भनेको रहेछ यार, यो त नभन्नु कुरा भन्यो, अनि त्यतिखेर तपाईँलाई रिस उठ्छ क्या। मैले त्यो कुरा हिजै बुझेको थिएँ, म हिजै पड्केको थिएँ, म हिजै रिसाएको थिएँ है। मलाई किरण सरले ब्याक च्यानलमा
लु, हिजो म आउन भ्याइनँ है, मैले चाहिँ सुनिनँ, राम्रै भयो, धन्न धन्न।
सुन्नु न तपाईँ पहिले, तपाईँ सुन्नु न होइन।
ल।
अनि मैले यो कुराको रियाक्सन मैले हिजै बुझिसकेको थिएँ यो गलत हुँदैछ भनेर होइन। र यहाँ भन्ने मान्छे पनि गलत हो होइन, त्यो त्यसरी भन्नु नै नहुने के। तपाईँहरूलाई डर लाग्छ यार, तपाईँ ब्याङ्कमा जानुहोस्, डेभलपमेन्ट ब्याङ्कमा जानुहोस्, माइक्रो फाइनेन्समा जानुहोस्, त्यहाँ सुरक्षित छ।
यो धेरै रिस्की छ, नआउनुहोस् यो फिल्डमा। हामी एक्लै चलाउँछौँ, यसमा आउनै पर्दैन तपाईँहरू। जसलाई डर लाग्छ भोलिदेखि ब्याङ्क पक्रिनुहोस्, होइन? अरू सुरक्षित सेक्टर धेरै छन्, सबैभन्दा सुरक्षित अरू छन्, सबैभन्दा डेन्जरस भनेको फाइनेन्स नै हो। यहाँ नआउनुहोस्, कोही पनि नआउनुहोस्। जसको मुटु छ त्यो आएर बस्नुहोस्, जसको मुटु छैन त्यो गएर ब्याङ्क किन्नुहोस्, डेभलपमेन्ट किन्नुहोस्, के के किन्न मन लाग्छ इन्भेस्टमेन्ट किन्नुहोस्, के के मन लाग्छ त्यो किन्नुहोस्। त्यहाँ तपाईँको लगानी एक रुपियाँ पनि डुब्दैन है, ग्यारेन्टी छ। त्यहाँ एक रुपियाँ पनि डुब्दैन तपाईँहरूको। डुब्ने भनेको खालि यो फाइनेन्समा मात्रै हो। र तछार मछार गर्नको लागि त्यो अघि मैले के भनेको थिएँ नि, जसको सोच्ने शक्ति नै छैन होइन, उनीहरूले के भन्छन् कुरा भने ओहो फाइनेन्सको त्यो आफूले कमाउन नसक्ने फेके आइडी लिएर घुम्नेहरू खालि यो जसले अरे कसैको आँट छ भने लगाएर एउटा सर्किटमा लगाएर देखाओस् न त, कुनै पनि सेक्टरमा सक्दैन त। खालि वस्तु कोल क्लब हाउस खोलेका छन्, कुरा गरेका छन्, कुरा काटेका छन्, यसको बुराइ गरेका छ, उसको बुराइ गरेका छ, यसले डुबाउँछ भनेको छ, उसले अनि हाम्रा मान्छे पनि कतिसम्म बुद्धिमान र कतिसम्म विवेकशील छन् भने कुरा सुनेर ओहो म त डुब्नै लागेँ कि म मर्नै लागेँ यार। अरे आज थियो त कति चान्स दिएको थियो, सर्किटमै लेभलमा तपाईँले बेच्न पाइरहनु भएको थियो, 10% खाएर फ्यालेको भए हुन्थ्यो नि हजुर, हुन्थ्यो त त्यतिखेरै, किन नफ्याल्या के भन्ने यार।
ल दाइ एकछिन म बोलाउँ दाइ।
म एउटा प्रश्न सोधिहाल्छु होइन।
एकदम सही कुरा गर्नुभयो। यहाँ त साथीहरूलाई फटाहरूलाई यस्तो कन्सेप्ट होइन, एकछिन एकछिन एउटा मलाई टुङ्गाइदिइहाल्छु सर।
एकैछिन है साथीहरू, म एकैछिन मेरो कुरा राखिहाल्छु एकैछिन।
सुशीलजीले एकदम सही कुरा गर्नुभयो। यहाँ त यस्ता साथीहरू यस्ता भइसकेका छन् कि टोपी फाइनेन्सले मात्र लगाउँछ।
अनि सही कुरो गर्नुभयो नगर्नुभयो नभन्नु न यार दाजु, यहाँ प्रश्न राखौँ न यार। उहाँहरू दिग्गजहरूले के सही हो के गलत हो भनिसक्नु भयो त यार, त्यही बारम्बार एउटा टपिकमा नआउँ न
पख्नुहोस् न पख्नु, किन
ल
साथीहरू।
आत्तिएर?
म प्रश्न राखौँ न, म प्रश्न राख्छु भन्छु, तपाईँहरूले फेरि उहाँले भनेको सही हो भनेर तपाईँ एटेन्सन
एकैछिन ल, म एकछिन बोल्छु होला है।
साथीहरु पालै पालो बोल्नुस्, पालै पालो।
नतान्नु न आफूपट्टि यार।
यो एकछिन है साथीभाइहरू, यो ग्रुप हामी ठ्याक्कै 10 बजे बन्द गर्न भनेको थियौँ होइन, टाइम पनि एक्सिट भइसकेको छ होइन। र आज उहाँ दिपेन दाईको लागि सन्चो पनि छैन होइन, आज उहाँको ब्लड प्रेसर पनि बढेको छ, उहाँलाई सन्चो पनि छैन। त जे गर्नु छ विदिन 5 मिनट्स आफ्नो कुरा राख्नुहोस् र 2 मिनटभित्र दिपेन दाई तपाईँ आफ्नो कुरा राखेर रुम इन गरौँ। भोलिको स्ट्राटेजी पनि बनाउनु पर्छ।
ल दिपेन दाजु ढोक प्रणाम गरेँ, मेरो गोमा दिदीलाई पनि ढोक प्रणाम गरेँ। आज सायद दिपेन दाजुको यो कामलाई चाहिँ एप्रिसिएट आज मात्रै होइन, विगतका दिनहरूमा पनि नगर्न सकिँदैन। उहाँलाई धेरै धेरै धन्यवाद पनि, धेरै खुसी लाग्यो। अनि म आजको अलिकति एउटा
सर प्रश्न राख्नुहोस्, यो भूमिका हामीलाई पनि थाहा छ होइन, प्रश्न राख्नुहोस् प्लिज, छिटो छिटो राख्नु। प्रश्न के छ प्रश्न राखौँ, टु the point कुरा गरौँ, 1 घन्टाको टाइम हुन्छ कति।
सर म प्रश्न राखिहाल्छु है सर, प्लिज है।
टु the
के भन्छ, म चाहिँ सर इन्डियन मार्केटमा इन्भेस्ट ट्रेडिङ गरिरहने र।
सरले लास्टमा एउटा कुरा मात्रै बोलेर टुङ्गाइदिए हुन्छ। हिजो लास्ट आवरमा भन्नुभएको थियो एउटा सानो सर्किट लगाइदिन्छु भन्नुभएको थियो, ट्याक्क बजार फर्काउनु भयो होइन। तपाईँ यो टिमको मेसी हो होइन, अनि त्यस्तै सानो एउटा सर्किट के भनेर अगाडि बढ्नुभयो भने चाहिँ दिपन सरले।
साथीहरू, अब म तपाईँहरूलाई एकदम स्पष्ट एउटा कुरा के भन्न चाहन्छु भने मार्केट तिहार अगाडि तपाईँको ठुलो फड्को हान्दैन होइन। तपाईँले सोच्दै हुन्छ 3200 3500 क्रस गर्छ भने, किनभने मैले यो कुरा विगतको डाटाको अनुसार बोल्दैछु। फेरि यो होइन दिपेन्द्रले बेचेर बस्यो, म त जे छ त्यो बोल्छु। म आजसम्मको हाइएस्ट पोर्टफोलियोमा बसिरहेको छु है। तर हाम्रो काम के हो, यहाँ क्लब हाउसमा आउँदा वा तपाईँको सोसियल मिडियामा आउँदा हाम्रो जिम्मेवारी छ कि आफूलाई जे ठिक लाग्छ, आफ्नो बुद्धि विवेकले जे भ्याउँछ सही कुरा बोल्ने। सो यो कुरा के बुझ्नुहोस् भने दसैँ अगाडि जहिले मार्केट फलमा जान्छ है, यो तपाईँको सधैँको ट्रेन्ड हो। तर अहिलेको बेलामा हामी बुल रनमा छौँ। यो बुल रनमा तपाईँको धेरै तल पनि जान सक्दैन, धेरै माथि पनि अहिले एक्सपेक्ट नगर्दा नै हुन्छ। किनभने दसैँ पछाडि जब तपाईँको जुन पसलेहरूको फन्ड हुन्छ, अरू हुन्छ, त्यो जम्मा भएर जब आउँछ नि, त्यस बेला मार्केटले फड्को हान्छ। सो यो कुरा चाहिँ याद गर्नु होला। त्यसैले धेरै एग्रेसिभ वा धेरै प्यासिभ एउटा रेन्जमा खेल्छ। अब एउटा ठुलो फड्को 5000को जुन फड्को कुरा गरिरहेको छौँ, त्यो 5000को फड्को हान्नुभन्दा पहिला चाहिँ एउटा रेन्जमा चाहिँ बजार खेल्छ होइन। र त्यो रेन्जमा खेल्दाखेरि पर्टिकुलर स्क्रिप्टहरू मात्र बढ्ने हो।
समग्र मार्केट नबढेपछि पर्टिकुलर खेलाडीको स्क्रिप्टहरू मात्र बढ्ने हो, होइन? जुन तपाईँको 1800 देखि 2000मा जुन काम भयो, अब यो 3000मा पनि त्यही काम हुनेवाला छ है। सो यो कुरालाई बुझ्नु पर्यो, यो कुरालाई आत्मसात गर्नु पर्यो, होइन? तीनवटा कुरा बारम्बार भनेको छु, तपाईँको लो मार्केट क्यापिटलाइजेसन, तपाईँको प्रमोटर सेयर लक अनलक नभएको, र तेस्रो कुरा कुशल खेलाडी भएको स्क्रिप्टमा ध्यान दिनुपर्छ, होइन? सो त्यो कुरामा तपाईँहरूको ध्यान दिनु होला र त्यसले मात्र पैसा यो रेन्ज बाउन्ड जुन मार्केट हुन्छ त्यसमा तिनीहरूले मात्र पैसा कमाउन सक्छ, होइन? र जसरी तपाईँको यो झर्दा पनि जिएफसिएल आज अल टाइम हाईमा छ, थाहा छ आजसम्मको इतिहासको? हजुरहरूलाई यो थाहा छ कि छैन? जिएफसिएल आजसम्मको इतिहासको अल टाइम हाईमा छ। त्यस्तै होइन, जुन स्क्रिप्टहरूमा जो खेलाडीहरूले राम्रो तरिकाले अगाडि जान्छन् तिनीहरू अल टाइम हाई फेरि फेरि हान्छन् र त्यसमा तपाईँहरूको धेरै सोच्नुपर्ने कारणै छैन, होइन? र आफ्नो रणनीति एकदम सुझबुझका साथमा बनाउनुहोस्। मार्केट भोलि फर्स्ट आवरमा धेरै नै तपाईँको हरियो हुन्छ भने दिनभरि पिङ्क खेल्छ है, मलाई जस्तो लाग्छ है। फेरि I can be रङ है टोटली, तर मलाई के लाग्छ भने भोलि रोलर कोस्टर राइड हुन्छ। सो त्यही अनुसार होइन, धेरै माथि गयो भने सेलिङ दिनु होला, धेरै तल आयो भने बाइङ गर्नु होला। यति हो, सजिलो हो। धेरै अब माथि जाँदै गयो बाइङ गर्दै गयौँ, तल आयो सेल गर्दै गयौँ भने त सिद्धिन्छौँ, होइन? सो एकदम सटिक तरिकाले कारोबार गर्नु होला, होइन? मार्केटमा अब आउने दिनहरू केही दिन तपाईँको मात्र कसैले तानेको स्क्रिप्टहरू चल्नेछ। मार्केटमा अटोमेटिकली धेरै बाइङ आउन सक्ने अवस्था छैन, रेन्ज बाउन्ड भएर चल्छ मार्केट। सो त्यो कुरालाई ध्यान गर्नु होला, आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
जय सियाराम।
ल, मेसीको गाइडलाइन यही हो, हामी सबै मार्टिनेज टोरेजहरू बनाऊ, अगाडि बढौँ, सकियो है त। अब अरूले नबोलाउँ।
जय सियाराम।
हाम्रो टिम क्याप्टेन मेसी, हामी मार्टिनेजहरू बनाऊँ, हिँडौँ, सकियो।
जय सियाराम।
ल टिम सकाइदिउँ, अब यो ग्रुप इन्ड गरौँ।